संस्थापक सदस्य तमु प्येल्हु संघ केन्द्रीय समिति ग्यार्जङ क्रोङ्से तमुज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि तमु ह्युलो छोज गुरुङ राष्ट्रिय परिषद नेपालका सहमहासचिव पेछ्या सङ्कलनका संयोजक आदरणीय लेफ्टिनेन्ट इन्द्रबहादुर केसी तमुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि तमु प्येल्हु संघ केन्द्रीय समितिका बुकु अध्यक्ष सँगसँगै सहभागी गराउने हामीले धन्यवाद।
हामीले अब तपाईँहरूले भविष्यको कर्णधार नै तपाईँहरू हो। तपाईँले जुन बेला कसरी सुरु गर्नुभयो त अझै निरन्तरता दिनुहोस्। बजेट चाहिन्छ भने ल मामा समस्या पऱ्यो भन्नुहोस्, म यहीँबाट प्रतिबद्धता दिन्छु। ल कति चाहिन्छ भन, तारै करोड त म भन्न सक्दैन। तपाईँले हाम्रो पेलुङसको लागि तपाईँहरू अगाडि सर्नुहोस्। बजेटको लागि धेरै नसके मेरो सकेको मेरो जहान र म सल्लाह गरेर हामी चाहिँ म मद्दत गर्छु है। त्यति चाहिँ म प्रतिबद्धता यहीँबाट दिएछ। तर है उता के अरे 10,000 लिएछ, यता 15,000 बिल देखाउनु चाहिँ हुँदैन है। साँचो कुरो त त्यही हो कुरा। त्यसले गर्दाखेरि म अलि नराम्रै खालको मान्छे हो, सधैँ लै क्लियरली जुबा छिलिया बाबुमा है। त्यसले गर्दा खैले त म तपाईँहरू नै हो, खैले चुर खैले लोगो वा कहाँ के के प्रोग्राम गर्ने तपाईँहरूले गर्नुहोस्। त्यसको साथसाथै अहिले हाम्रो सिक्लेसमा दुईवटा खोल्नु छ है, त्यो तपाईँहरू आउनुहोस् है, तर नछुटाउनुहोस्। म त क्लियरली त्यही भन्छु, उताको फलानु खोल्नु यता फलानु प्लिज त्यो चाहिँ नभनिदिनुहोस्। आउनुहोस्, तपाईँहरूले जे जे गर्नु मन छ गर्नुहोस्। तर तपाईँहरू उहाँ आउँछ भने तपाईँहरूको लागि चिली खोइमा फ्री छ, खाना तपाईँहरूको, आउने जाने तपाईँहरूको, उहाँ बस्नलाई म फ्री दिन्छु है। त्यही कुरो मेरो चाहिँ मेरोबाट भन्न सक्ने त्यति नै। र अन्तिममा म के भन्न चाहन्छु भने सबै बाबाहरू यहीँ छ, खैली तले खैली आरहरूले औ ताङ्गै पाउँगो ता तपाईँहरूले आएकोलाई क्रियाकोले पनि तपाईँहरू गुरुङ कुरो बाहेक यहाँभित्र आएपछि त के मात्रै आयो यो ताङ तुङ्गी पाउँगी के लाग्दै आस्यो है।
यति भन्दै म पनि उता अलिकति सानो काम छ, मेरो पर्सि साधारण सभा छ, त्यसको लागि आज प्रिपरेसन गर्नुपर्ने छ। त्यसैले म तपाईँहरूको यो प्रोग्राम सफलताको शुभकामना दिँदै फ्युचरमा मैले अघि नै प्रतिबद्धता दिइहालेँ, तपाईँहरू प्लानिङ लिएर आउनुहोस्, मैले सकेको जति म मद्दत दिन्छु। यति भन्दै मैले केही कुराहरू गल्ती भएमा माफ माग्दै मेरो भनाइ यहाँ भन्दा के अरे अन्त गर्न चाहन्छु। नमस्ते, जय तमु प्यलु संघ है हजुर।
अध्यक्षज्यू एवं तमु प्यलु संघ केन्द्रीय युवा समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, तमु प्यलु संघका विभिन्न जिम्मेवारीमा रहनुभएका महानुभावहरू, हाम्रा पचु घेब्री खेगी गुरुहरू र विभिन्न जिल्लाबाट आउनुभएका युवा भाइ बहिनीहरू, हामी आज तमु प्यलु सङ्घको अत्यन्तै महत्त्वपूर्ण अङ्ग, तमु प्यलु सङ्घको ज्यादै महत्त्वपूर्ण सङ्गठन तमु प्यलु संघ केन्द्रीय युवा समितिको कार्यक्रम हामी यहाँ भेला भएका छौँ। तपाईँ हामीहरू सबै पेलुवादी, हामी आफ्नो संस्कार, संस्कृति, परम्परा।
चलचित्र र कला मार्फत उतार्ने यहाँले जुन प्रयास गर्नुभएको छ त्यो प्रयासलाई निरन्तरता दिनुहोला। र मैले पनि जिफानमा रहेर सँगै काम गरेको थिएँ र व्यस्तताको कार्यक्रम अहिले अलिकति पछि रहनु भएको छ, तैपनि हामी अत्यन्तै खुसी छौँ। उहाँलाई यो अहिले भर्खरै अध्यक्ष रूपमा हामी देख्न पाएका छौँ र हाम्रै तमु प्यलु संघ युवा समितिका साथीहरू पनि।
विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू, आमा समितिहरू, युवा समितिहरू, पत्रकारज्यूहरू सम्पूर्णमा म तमु प्यलु संघ केन्द्रीय महिला समितिको अध्यक्ष लगायत मेरो कार्य समितिको तर्फबाट धेरै धेरै अभिवादन भन्न चाहन्छु।
विशेष अतिथिज्यूहरू अनि तमु प्यलु सङ्घका अग्रज व्यक्तित्वहरू, संस्थापकज्यूहरू, सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू सम्पूर्ण लगायत प्यलु संघ केन्द्रीय आमा समितिको अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति, जिल्ला समितिको अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति र सम्पूर्ण इकाइ समितिका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र विशेष गरी तमु प्यलु सङ्घलाई माया गर्नुहुने र
हाम्रो तेजो कोनमै ngोलाई म यहाँबाट सम्झिन चाहन्छु, किनभने यो गीत लाउरे जीवनमा समावेश गरेको छ। पक्कै पनि यहाँ धेरैजना लाउरेहरूको चाहिँ उपस्थिति मैले देखिरहेको छु, पक्कै पनि नाच्नुहुनेछ भन्ने पनि आशा गरेको छु। र यो गीतको कम्पोजिसन र स्वरमा चाहिँ म आफैले भरेको छु र हाम्रो प्यारी बहिनी उषा बहिनीलाई पनि म सम्झिन चाहन्छु। उषा बहिनी र मैले गाएको गीत, हाम्रो आदरणीय दाई तेजेन्द्र गुरुङ दाईको यो सङ्गीत संयोजनमा रहेको गीत यहाँहरू सबैजनाको लागि म गाउने अनुमति चाहन्छु। सबैजना नाचेर साथ दिनुहोला प्लिज। हाम्रो साथीहरू नाच्नु पर्यो हो। हो मल्स्यो छाबा म्रोरिना घलेक दे डोरी क्रापै बरी चभन्दा छाबा ngolस्यो ललतपट बोले रे चभन्दा छाबा ngolस्यो ललतपट बोले रे ngolo छाबा म्रोरिना घलेक दे डोरी क्रापै बरी ngolo छाबा म्रोरिना लाहुरिया बै गोरखपुरे रेलरी चभन्दा छाबा ngolo गोर्खा सिररी चभन्दा छाबा सिररी। हेर्नुहोस् त कति राम्रो देखेको, कति राम्रो नाचेको। मान्छे राम्रो भएपछि आफै राम्रो हुन्छ मान्छे। सबैजना ताली बजाइदिनु होला, तालीको चाहिँ कन्जुस नगरिदिनु होला। नाचो हरि दुवा देहेरे तुना ngolo छाबा म्रोरिना लाहुरिया बै गोरखपुरे रेलरी चभन्दा छाबा ngolस्यो ललपट बोले रे चभन्दा छाबा ngolo गोर्खा सिररी। यता हाम्रो आदरणीय दाई अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिज्यूहरूले पनि म नाच्नको लागि आग्रह गर्न चाहन्छु। पक्कै पनि लाउरेहरू हुनुहुन्छ यहाँहरूकै जीवनमा समावेश गरेको गीत हो यो, तसर्थ नाचेर साथ दिनुहोला। भने ओ ngolo आसमर बैसारी हो भने ओ ngolo आसमर बैसारी भोदो भोदो ngolo भोदो ngolo छाबा म्रोरिना लाहुरिया बै गोरखपुरे रेलरी चभन्दा छाबा ngolस्यो लटपट बोले रे चभन्दा छाबा ngolo लटपट बोले रे चभन्दा छाबा ngolस्यो लटपट बोले रे चभन्दा छाबा ngolo गोर्खा सिररी चभन्दा छाबा ngolस्यो लटपट बोले रे। कस्तो लाग्यो हजुर?
आजिमा सिल्दो नाल्दो फैलो रिमोची। आजको विशेष दिन यसरी हामीले मान्छ। आज संविधान दिवस पनि राष्ट्रको, र त्यही शुभ दिनलाई के अरे रोजेर छाटेर होला युवाहरूले पनि आफ्नो 30औं साधारण सभा आज राखेको रहेछ।
विभिन्न ठाउँबाट पाल्नुभएका अधिकारीज्यूहरू, सबैलाई मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। मलाई के लाग्यो, मलाई मनमा खुल्दुली लाग्यो, एकदम गर्व छ। तपाईँहरू पेलु सङ्घको युवा कमिटीको भाइ बहिनी भने पछाडि सायद तपाईँलाई त्यो महसुस नहोला, बाहिर यसको महत्त्व एकदम ठुलो छ।
अध्यक्ष महोदय, युवा समितिको अध्यक्षज्यू, आजको प्रमुख अतिथि तमु प्येलु संघ केन्द्रीय समितिको अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएको विशेष अतिथिज्यूहरू, खेगी गुरु पुरोहितहरू, सल्लाहकारज्यूहरू, संस्थापकज्यूहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण युवा समितिको पदाधिकारी सदस्यज्यूहरू र अन्य महानुभाव मान्यजनहरू, युवा समितिको यो 30औं वर्ष पार गरेको आज शुभ दिन र।
त्यो भयो सबै जाने हो, के बोल्ने के नबोल्ने त्यही मेरो लागि एउटा बाधा खडा गरिदिनु भयो क्या। त्यसैले एउटा त्यो लागि म क्षमा चाहन्छु। र एउटा यहाँ मैले के देखेँ भन्दा तपाईँहरू माझमा आज म आफैलाई सबैभन्दा वयोवृद्ध मै हो कि जस्तो मैले देखेँ उमेरले। त्यो भएको हुनाले वयोवृद्धहरूले के गर्छ, अति बुद्धि दिन्छ। अति बुद्धि दिने क्रममा हुने कुरा पनि आउँछ, नहुने कुरा पनि आउँछ र समय पनि लिन्छ। त्यो भएको हुनाले अलिकति समय दिनुहुन्छ कि भन्ने कुरा यहाँहरू समक्ष पहिले बिन्ती चढाउन चाहन्छु। र सबभन्दा पहिले म आफैलाई के भन्ने होइन, कता कता यो तपाईँहरूको व्यवस्थापन।
त्यसले गर्दाखेरि केन्द्रीय युवा समितिको यो साधारण सभाको जुन कार्यक्रम हो त्यसमा पितृ मात्र होइन प्रकृतिले पनि आशीर्वाद वर्षाइराखेकै छ भन्ने मलाई महसुस भएको छ।
मैले मान्नुपर्ने सम्पूर्ण अग्रजहरूमा नमन छ। त्यसै वर्तमान पदमा रहनुभएको सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण युवा समितिको छोराछोरीहरूलाई फेउपुल नमस्कार छ। सर्वप्रथम केन्द्रीय युवा समितिलाई धेरै धेरै बधाई छ। कार्यक्रम धेरै राम्रो भएको छ, सफल भएको छ। अब योभन्दा पछाडिको कार्यक्रम पनि राम्रो हुनेछ, सफल हुनेछ भन्ने म तर आज चाहिँ मलाई विशेष प्रकारको खुसी लागिरहेको छ, किनभने आफ्नै छोराछोरीको कार्यक्रममा यसरी बस्न पाउँदा धेरै पूर्ववक्ता साथीहरूले युज गरेको शब्द सुन्नुभयो। हाम्रो गुरुङ समुदायमा सुरुङ भाषामा चारवटा शब्द एकदमै प्रख्यात छ। त्यो चाहिँ के हो भन्दाखेरि पेता लुता, सबैले त्यो भनिराख्छ। हाम्रो पेता लुता जोगाउनुपर्छ, पेता लुता छोड्नु हुँदैन भन्छ। र यसको अर्थ के हो भनेदेखि पेता लुताको अर्थ हो तमु मौलिक धर्म संस्कार संस्कृति, र आजकल यसलाई चाहिँ बोन धर्म पनि भनिन्छ। र यो पेता लुतालाई गुरुङको मौलिक धर्म संस्कार संस्कृतिलाई संरक्षण गर्ने, यसलाई जगेर्ना गर्नको लागि नै पेलु सङ्घ स्थापना भएको कुरा यहाँहरूले बुझ्नुपर्छ। र मलाई चाहिँ धेरै साथीहरूले फेसबुकमा या प्रत्यक्ष रूपमा चाहिँ अहिलेको 21औं शताब्दीमा देश चाहिँ धर्मनिरपेक्षमा गइसकेको छ, यो अहिलेको युगमा पनि किन पेता लुताको लागि पछि परिरहेको छ, तपाईँ किन पेता लुता जोगाउनुपर्छ भनेर हिँडिराख्नु भएको छ, जुनसुकै धर्म माने पनि हुन्छ, किन यस्तो भनिराख्नु भएको छ भनेर धेरै साथीहरूले भन्नुहुन्छ। र तपाईँहरूलाई पनि सोध्छ होला धेरै साथीहरूले, पत्रकारहरूले, किन पेता लुताको संरक्षण गर्नुपर्छ भनेर, र त्यसको लागि तपाईँहरूले जवाब दिनुपर्छ। त्यो किन जोगाउनुपर्छ? एक नम्बरमा यसले हामीलाई चिनाउँछ, यो हाम्रो पहिचान हो। कुनै ठाउँमा कोहीबो छ भने सबैले थाहा हुन्छ यो चाहिँ गुरुङको गाउँ रहेछ, यो ठाउँमा गुरुङहरू बस्दो रहेछ। कुनै ठाउँमा कचु खेब्री या बन्पोलमले केही कर्मकाण्डहरू गरिरहेको छ या शवयात्रा गइरहेको छ भने यो चाहिँ गुरुङको रहेछ भन्ने थाहा हुन्छ। लामाले लगेको कुनै कर्मकाण्ड छ या शवयात्रा छ भने त्यो गुरुङकै हो भन्न मिल्दैन, किनभने त्यो हल्मको हुनसक्छ, तामाङको हुनसक्छ या अरू कुनै थरको हुनसक्छ। त्यस कारणले यसलाई हामीले चिनाउँछ। अनि अर्को कुरा दोस्रो नम्बरमा यसको यो ठुलो ऐतिहासिक महत्त्व छ, किनभने पेता लुताले हामी गुरुङहरू कुन ठाउँमा उद्गम भएको, कुन ठाउँमा उत्पत्ति भएको, त्यहाँदेखि लिएर खोला सोथरसम्म कुन कुन ठाउँ भएर आयो भन्ने कुरा पेता लुताले चाहिँ मात्रै भन्छ, अरू कुनै धर्मले कुनै उसले चाहिँ त्यसको व्याख्या गर्दैन। अर्को कुरा चाहिँ हाम्रो भाषा लोप हुन गइरहेको सबैलाई थाहा छ। हाम्रो पेता पे चाहिँ पच्यु खेब्री बन्पोलमले पढ्ने पे चाहिँ हाम्रो गुरुङ भाषामा छ। यसले चाहिँ पेता लुता हरायो भने हाम्रो भाषा पनि हराउँछ र हाम्रो पे चाहिँ गुरुङ भाषाको साहित्यको ठुलो भण्डार हो, यो पनि तपाईँहरूले बुझ्नुपर्छ। चौथो नम्बरमा हाम्रो पेता लुताले हामीलाई आध्यात्मिक बनाउँछ, सांस्कारिक बनाउँछ। हामीले विभिन्न किसिमको कर्मकाण्डहरू गर्छौँ, आफ्नो मृतकलाई एकदम सम्मानपूर्वक हामीले चाहिँ पितृकार्य गरेर स्वर्गमा उतार्छौँ। त्यसबाहेक पनि हामीले राम्रो राम्रो शुभ कार्यहरू छोपा ते थासो तेहरू गर्छौँ। यस्तो गर्नाले हाम्रो समाजलाई पेता लुताले एउटा आध्यात्मिक मनस्थितितिर डोराउँछ। अर्को कुरा नेपालमा होस् या विश्वमा विभिन्न किसिमको धर्म संस्कार संस्कृति छ, यसले एउटा विविधता जोगाउँछ। किन यो लोप भयो भने नेपालबाट र विश्वबाट एक प्रकारको संस्कार संस्कृति लोप भएर जान्छ। त्यसकारणले कुनै पनि बगैँचामा एकै किसिमको फुल मात्रै फुल्यो भने त्यो बगैँचा राम्रो हुँदैन। त्यसरी नै हाम्रो देशमा विभिन्न प्रकारको धर्महरू छ, संस्कार संस्कृतिहरू छ, त्यसकारण हाम्रो देश एकदम सुन्दर छ। त्यसै गरी यो बगैँचाको एउटा फुल पनि हाम्रो पेता लुता हो, त्यसकारणले यसलाई जोगाउन अति जरुरी छ। अर्को कुरा, यो पेता लुताले हामीलाई गुरुङ समुदायमा एकदमै भावनात्मक एकतामा बाँधेको हुन्छ। किनभने हामीलाई थाहा छ हाम्रो पेता लुतामा हामीलाई आँसु चाहिन्छ, छोरी चेलीबेटी मोहहरू चाहिन्छ, अनि ढोभाइ चाहिन्छ, तभाइ चाहिन्छ। त्यसकारणले यसले चाहिँ नि हाम्रो विभिन्न राम्रो नराम्रो काममा सबै हाम्रो इष्टमित्र, हाम्रो छरछिमेकी, हाम्रो नातो गोता पुरै समेटेको हुन्छ र भावनात्मक एकतामा हामीलाई यसले चाहिँ जोडेको हुन्छ। त्यसकारणले यो चाहिँ जोगाउन एकदमै जरुरी छ भनेर तपाईहरुले अरू अरू मान्छेलाई भनिदिनु पर्छ। र अहिले भर्खरै मैले थाहा पाएँ हाम्रो के अरे संस्थापक सदस्यज्यूबाट हामीले चाहिँ 34औं भनेर गनेको थियो। यदि 46 सालको कार्तिक 3 गते हाम्रो तमु प्ये ल्हु संघ स्थापना भएको भने अब आउने कार्तिक 3 गते हाम्रो 35औं स्थापना दिवस हुन्छ र त्यही दिनमा केन्द्रीय समितिको साधारण सभा पनि छ। हजुरहरू सबैलाई चुलै निम्तो छ है। अहिले नै मैले भनिहालेँ, सबैजना आइदिनु होला आफ्नो टाइम निकालेर। र अन्तमा मैले चाहिँ हाम्रो युवा समितिको कार्यालय भवनको खाँचो छ, एउटा कोठा छ, त्यो एकदमै साँघुरो छ। उहाँले मलाई चाहिँ जग्गा दिनु, हामी चाहिँ भवन बनाउँछु भन्नुभएको छ र उहाँले माग्नुभएको यो स्टेज पछाडिको जग्गा हो। यसमा मैले चाहिँ केन्द्रीय समितिको साथीहरूसँग बैठकमा कुराकानी राख्दाखेरि कुरा यस्तो भयो, यो चाहिँ नि अलिक दिन नमिल्ने, किनभनेदेखि हाम्रो क्लेब्री डेरा अहिले भएको क्लेब्री डेरा शौचालयको छेउमा छ। धेरै पटक मैले त्यो सिकायत सुनेको छु, यहाँ गन्ध आयो, शौचालयको गन्ध आयो, क्लेब्री डेरा यहाँ भएन भनेर। मैले कतिपय क्लेब्रीहरूलाई यहाँ चाहिँ गन्ध आउँछ, उतापट्टि पनि हाम्रो एउटा क्लेब्री डेरा छ, त्यहाँ बस्दिनु भन्दाखेरि पनि मान्नु भएन उहाँहरू। त्यस कारणले हामीले अब केही भविष्यमा त्यो क्लेब्री डेरा, आँसु डेराहरू यतापट्टि सार्नु पर्ने भएको हुनाले यो चाहिँ अलि भएन। हाम्रो किचनको पछाडिपट्टि थुप्रै जग्गा छ, हामीले किनेको 6 आना जग्गा छ, त्यहाँ जहाँ गरे पनि गर्न सकिन्छ। र उहाँहरूले यो कार्यालय भवन बनाउनलाई पहल गर्ने छ र त्यसमा हामी सबैले हातेमालो गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो बलबहादुर मामाले त आश्वासन पनि दिएर जानुभएको छ। त्यसै गरी सबै हाम्रो अग्रजहरूले पनि यस्तै आश्वासन दिनुहुन म विनम्र अनुरोध गर्दछु र उहाँहरूको हौसलालाई बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अर्को कुरा चाहिँ यो घाटमा एउटा शौचालय बनाउनु पर्ने अति जरुरी देखेको छ। त्यसमा कुनै इच्छुक साथीहरू, कुनै अग्रजहरू, कुनै त्यस्तो प्रायोजकहरू छ भने कृपया हामीलाई खबर गर्नुहोला या दायाँ बायाँतिर पनि त्यो भनिदिनु होला। र अन्तमा चाहिँ भाइ बहिनीहरूलाई अब यो सङ्घ संस्थामा पेतालुता जोगाउनु पर्छ भनेर हिँडेर मात्रै पनि हाम्रो पेट भर्दैन, हातमुख जोड्ने बाटो त चाहिन्छ। त्यसकारणले आफ्नो करियर व्यवसायमा पनि अलिकति ध्यान दिनुहोला, पढाइ नछोड्नुहोला। म चाहिँ इन्डियन आर्मीमा 20 वर्ष नोकरी गरेर पेन्सन आएपछि पनि पिएन क्याम्पसमा भर्ना भएर 4 साल पढेँ, एमए पास गरेँ। तपाईँहरू त अहिले चाहिँ समय छ, यसरी चाहिँ सङ्घ संस्थामा मात्रै हिँडेर मात्रै हुँदैन। तपाईँको बाबुआमाले तपाईँलाई ठुलो आशा बोकेको छ, त्यस कारणले आफ्नो पढाइ बिल्कुल छोड्ने होइन। त्यसै गरी हाम्रो यहाँ एउटा किराना पसल पनि खोल्न जरुरी छ, त्यसको लागि पनि तपाईँहरू समूहमा मिलेर आउनुहोला, त्यो सञ्चालन गर्न सक्छ। अनि यहाँ चाहिँ लोसारमा हामीले बाहिरबाट स्टल ल्याउनुपर्छ। त्यो चाहिँ किन बाहिरबाट ल्याउने, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। 4-5 जनाको समूह मिल्नुहोस्, स्टल खोल्नुहोस्, अलिअलि 2-4 पैसा कमाउने मौका पाउँछ। त्यस्तै गरेर अरू अरू व्यवसायमा पनि लाग्नुहोस् भन्ने अनुरोध गर्दै अन्तमा यहाँ भएको हाम्रो उपस्थित भएको हाम्रो अग्रजहरूलाई के भन्न चाहे भन्दाखेरि केन्द्रीय युवा समितिको तमु प्ये ल्हु सङ्घलाई किन आवश्यकता, यसको अपरिहार्य के छ, यसको महत्त्व के छ भन्दाखेरि म दुईटै कुरा भन्न चाहेँ। म जस्तो बुढो मान्छेले जति नै मिठो भाषण गरे पनि पेतालुता जोगाउनुपर्छ, पेतालुताको बारेमा प्रचार प्रसारको बारेमा बाहिर गएर जति नै मिठो भाषण गरे पनि मान्छेले यताबाट सुन्ने हो, यताबाट उडाइदिने हो। अहिलेको जुगमा हाम्रो खास गरी हाम्रो समुदायमा, गुरुङ समुदाय, गुरुङ मगर समुदायमा भाषण गरेर कसैले सुन्दैन। त्यस कारणले हाम्रो प्रचार प्रसार गर्नलाई नाच पनि चाहिन्छ, नाटकहरू चाहिन्छ, गीत पनि चाहिन्छ, अनि मात्रै बल्ल त्यो कुराहरू सुन्छ। त्यस कारणले युवा समितिको ठुलो अपरिहार्य छ। अर्को कुरा, अहिले त म पेतालुताको अगाडि ठुलो च्यालेन्ज, ठुलो चुनौती भनेको नै अब आउने हाम्रो छोराछोरीले यो पेतालुता अपनाउने हो कि होइन, अब यसलाई छोड्ने हो कि या अरू धर्मतिर लाग्ने हो भन्ने एउटा चुनौती छ। त्यस कारणले अहिलेको युवाहरू, अहिलेको यो केन्द्रीय युवा समितिले यसलाई अगाडि बढाएन भने हाम्रो पछि आउने पिँढीहरू पनि यो पेतालुतालाई अपनाउँछ भन्ने चाहिँ भन्न सकिँदैन। त्यस कारणले युवाहरूलाई हामीले सबै मिलेर अगाडि बढाउनुपर्छ। र केन्द्रीय युवा समितिलाई पनि मेरो एउटा सानो सुझाव के छ भने केन्द्रीय समितिसँग र जिल्ला अध्यक्षहरूसँग समन्वय गरेर हरेक जिल्लामा पनि 5-6 जना किन नहोस् युवा समिति चाहिँ गठन गर्दै जाऊँ भन्ने मेरो सुझाव सहित यति भन्दै सबैलाई भोक लागिसकेको छ, यति भन्दै म आफ्नो मन्तव्य यहीँ बिसाउँछु। जय तमु पेलु संघ।
धेरै धन्यवाद छ सबैजनालाई। अब हामी कार्यक्रमको अन्तिममा छौँ। यो।
सम्पूर्ण अभिभावकज्यूहरूलाई म एकचोटि तपाईँहरूलाई नमन गर्न चाहेँ र हाम्रो तमु पेलु संघ केन्द्रीय युवा समितिको 30औं साधारण सभाका आदरणीय मामा प्रमुख अतिथिज्यू र हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका आदरणीय मेरो जेठा संस्थापक तमु पेलु संघ संस्थापक सदस्य भवर जेठानज्यू र मेरो बौद्धिक विद्वतनहरू चाहिँ हुनुहुन्छ, आइजिबी मामा, विशेष अतिथिज्यूहरू हुनुहुन्छ, सबै अतिथिज्यूहरू, केन्द्रीय महिला समिति, जिल्ला महिला समिति र विभिन्न जिल्लाबाट आउनुभएका हाम्रा युवा साथीहरू, तमु पेलु संघ केन्द्रीय युवा समितिका भूप अध्यक्ष, सल्लाहकार संयोजक आदरणीय थमनज्यू, समग्र युवा समितिलाई साथ सपोर्ट दिनुहुने अभिभावकज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। सबैमा तमु पेलु सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः नमन, छ्याँजलो फ्योफुलो भन्न चाहन्छु। म धेरै कुरा कोट्याउँदिनँ, सबै कुरा तपाईँहरूले हाम्रा अग्रज बुवाहरूले, अग्रज अग्रजहरूले धेरै कुराहरू हामीलाई सम्झाइदिनु भएको छ, सचेत गराउनु भएको छ। हामी त्यो कुराहरूलाई मनन गर्नेछौँ युवा समितिले पक्कै पनि। यो कुरामा तपाईँहरूले कति पनि दुविधा नलिनुहोला। तर हामीलाई युवा समितिलाई सुझाव सल्लाह दिनुभन्दा पहिला तपाईँहरूले पनि एकचोटि आफूले आफूलाई पनि सम्झिनुपर्छ, सोच्नुपर्छ कि भन्ने लाग्छ मलाई। किनभने हामीले युवा समिति अघि नै हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले भनेछ, हामीले गल्ती गरेछ भने तपाईँको छोरा हो। मैले बारम्बार भनेको छु, लट्ठीले पिट्नुहोस्, कराउनुहोस्, कानमा समातेर उठबस गराउनुहोस्, कतै बिराएको छ भने। यदि बिराएको छैन भने युवा समितिलाई मेरो छोरा, मेरो नाति, मेरो भविष्यको कर्णधार हो, साथ सपोर्ट दिनुहोस्। तपाईँहरूको छाताभित्र हामी अगाडि चढ्न चाहन्छौँ, हामी अगाडि बढ्न तयार छौँ। तपाईँहरूलाई म यो प्रतिबद्धता गर्न चाहन्छु र म धेरै कुरा बोलिरहेन। र हामीलाई युवा समितिको यो 30औं साधारण सभामा आइरहँदाखेरि अघि नै हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले भनिसकेका छ, हामी विविध कारणले गएको वर्षमा साधारण सभा गर्न सकेन। यो तपाईँ हामीलाई छर्लङ्गै छ, त्यो हामी कोट्याइरहँदैनौँ। त्यसैले गर्दा हामी 31औं साधारण सभा भनिरहँदाखेरि त्यो कुरालाई बृहत छलफल गरे पछाडि होइन, हामी भोलि हाम्रो माइन्डमा 30औं साधारण सभा फेरि कता लुगेछ, कता गयो भन्ने हुनसक्छ। हामी वैधानिकता तरिकाले जाउँ, 31औं हाम्रो बढ्दै जाला, केही फरक छैन, हामी त्यसै जाउँ भनेर हामी बृहत छलफल गरे पछाडि हामीले फेरि 30औं साधारण सभा गर्ने हामी निर्णयमा पुगेर तपाईँहरूलाई त्यो जानकारी गरायौँ। यसप्रति हामीले अध्ययन गर्न कमी कमजोरी भएछ कि भन्ने महसुस भएर हामीले त्यसप्रति माफी माग्न चाहन्छु। र भन्दै म सबैभन्दा पहिला त आजको यो 30औं साधारण सभालाई भव्य सभ्य रूपमा सफल पार्न र यो स्टेजलाई सजावट गर्नको लागि सहयोग गर्ने मेरा मित्र साथीहरूलाई सम्झिन चाहे यो मञ्चबाटै। तपाईँहरूको हरेक केन्द्र समितिको स्टेजमा हेर्दा सजीवट देख्थ्यो, केन्द्रीय महिला समिति, जिल्ला महिला समितिको कार्यक्रममा सजीवट देख्थ्यो, हरेक कार्यक्रमहरूकोमा यो स्टेजहरू एकदमै झकी झकाउ देखिरहन्थ्यो। तर हाम्रा साथीहरू युवा समितिमै लागेको आफ्नो समय पनि दिइरहेको छ, आफ्नो ज्यानलाई पनि यहाँ दिइरहेको छ, अझै पनि त्यो मन नमानेर होइन हाम्रो स्टेज हामीले नसजाए कसले सजाउँछ भनेर हामीलाई हाम्रो स्टेजको आज यो जुन सजावट गरिदिनु भएको साथीहरूलाई म यहाँ एकचोटि तपाईँहरूको सामु उद्घोष गरेर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जसमा तमु पेलु संघ केन्द्रीय युवा समितिको वरिष्ठ उपाध्यक्ष मभन्दा अग्रज हुनुहुन्छ, 1-2 सालले अग्रज हुनुहुन्छ, तर हामी निरन्तरता छौँ। पूर्णकुमारी लेगे रूपा तमुले एक थान छाब्रे दिनुभएको छ। र त्यस्तै हाम्रै युवा समितिको द्वितीय उपाध्यक्ष नरमाया पङ्गिलाम तमु गोर्खाको हुनुहुन्छ, उहाँले 2 थान गाग्री ठुलो, यो ठुलो दुईटा दिनुभएको छ। र त्यस्तै युवा समितिकै सक्रिय सदस्य खेलाडी हुनुहुन्थ्यो टिकामाया लेगे तमुस्यो, उहाँले पनि एक थान बत्ती बाल्ने पाला जुन अहिले हामीले हाम्रो कार्यक्रमको शोभा बढाइरहेको छ। त्यस्तै युवा समितिको सक्रिय सदस्य अहिले जापान हुनुहुन्छ पूर्णिमा लेगे तमुले एक थान ट्रे दिएको छ हामीलाई जुन कार्यक्रमको उसमा सामानहरू ल्याउनको लागि। र त्यस्तै हाम्रै युवा समितिको मामा किसानको कान्छी छोरी तिनटै छोरी यहाँ ल्याएको थियो, अब पढाइको अध्ययनले बाहिर गए पनि कान्छी छोरी अहिले हामीसँगै सहकार्य सक्रियता भएर हिँडिरहनु भएको छ। प्रमेश योजनाले पनि एक थान ट्रे दिएको छ हामीलाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै कलाकार हुनुहुन्छ स्नेहा पैमिलाम तमु, उहाँले एक थान छाप्री दिएको छ, छाप्री पनि। र त्यस्तै निसु प्रम्छे गोर्खाको एकदम दुर्गम क्षेत्र हो, दुर्गम क्षेत्र भन्दा पनि फरक पर्दैन, केराउजा, त्यो बाटो गोर्खा आउनलाई अझै 2 दिन लाग्छ अहिले, त्यहाँबाट पनि यहाँ पोखरा आउनु 3 दिन लाग्ने होला। उहाँ एकदमै सक्रियता भइरहनु भएको छ, त्यति टाढाबाट भए तापनि उहाँले पनि हाम्रो कार्यक्रमलाई शोभा बढाउनको लागि एक थान गाग्रो दिनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै तमु पेलु संघ केन्द्रीय युवा समितिको सचिव हुनुहुन्थ्यो, अहिले अमेरिकामा अध्ययनको सिलसिलामा जानुभएको छ, कविता कन्या तमु, उहाँले पनि एक थान गाग्रो दिनुभएको छ। त्यस्तै तमु पेलु संघ केन्द्रीय युवा समितिको सहकोषाध्यक्षदेखि लिएर हरेक कलाकार हरेक कुरामा सक्रियता हुनुहुन्थ्यो, अहिले कर्मथलो हङकङ बनाउनु भएको छ। बहिनी ममता सरोजा तमुले दुई थान सानो गाग्री, यो अगाडि राखेको गाग्री, त्यस्तै दुई थान आमखरो, यो तल राखेको आमखरो र एक थान सानो छाब्री, ठुलो छाब्री लिएर भन्दा नि सानो छाब्रीमा टिका लगाउने एउटा छाब्री दिनुभएको छ। उहाँहरू 9जना सबैजनालाई तपाईँहरूलाई हृदयदेखि आभार गर्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू यसरी नै तपाईँहरूको सुस्वास्थ्य दीर्घायु रहोस्, तपाईँहरूले मनले आँटेको कुरा पुगोस्, यसरी नै संस्थाप्रतिको तपाईँको चिन्तन मनन अरू साथीमा पनि रहोस् भन्ने हाम्रो घ्रेसुली भ्रेसुली आजी क्याजीमा सिल्दो नादोसँग म दुई हात प्रार्थना गर्छु। र साथै तपाईँहरूलाई युवा समितिको यो बन्द सत्रमा अब अग्रजहरू बसेर पनि नमिल्ने होला, सिस्टमले नदिने होला, हामी विधि र वैधानिकतामा जानुपर्छ, हामी सिक्न चाहन्छौँ, सिकाउन चाहन्छौँ भन्ने चाहिँ हामी तपाईँहरूसँग अनुरोध गर्न चाहेँ। र त्यस कारणले हामीले युवा समितिले आबका दिनमा वैकल्पिक के अरे योजनाहरू कसरी लाने भन्ने सोचमा हामी भइरहेका छौँ। त्यस्तै हिसाबमा हामीले तिनवटा क्याटेगोरीमा योजना बनाएका छौँ, जसमा अल्पकालीन योजना हाम्रो तमु पेलु संघ गीत हाम्रो रचनाकार सङ्गीतकार हाम्रो वीरबहादुर हेगे तमुज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, कार्यव्यस्तताले आउन सक्नु भएन। हाम्रो गीत 8 मिनटको छ, त्यो गीत पुरै बजाउने हो भने 8 मिनटसम्म त हामी उभिन सक्दैनौँ र अहिलेको जमानामा त्यो कुरालाई विचार गर्नुपर्छ। त्यो पहिलाको आवाज र अहिलेको आवाजमा धेरै फरक भएको हुनाले त्यो अल्पकालीन योजनामा राखेको छौँ। सक्दो हामीले तपाईँहरूसँग पनि सहकार्य गर्नेछौँ, सक्दो भयो भने लोसारभन्दा अगाडि यो गीतलाई पुनः रेकर्ड गर्ने हामी जमर्कोमा छौँ। त्यस्तै मध्यकालीन योजनामा हामीले अघि नै रूपबहादुर मामाले जानकारी गराउनु भएको थियो छ, जस्तो 2078 सालको जनगणनामा जे भए पनि 68 सालको 13,000बाट 76,000सम्म पुर्याउनलाई तपाईँ हामी सबैको योगदान, हामीले व्यवस्थापन मात्रै गरे युवा समितिले त्यो कार्यक्रमलाई कसरी गर्नुपर्छ भनेर सफुती घाँस सांस्कृतिक साँझ गरेर हाम्रो अभियान वन धर्मको पहिचान गरेर हामीले कार्यक्रम गरेका थियौँ। त्यसले 76,000सम्म चौरल पञ्चरल गरेर हामीले त्यो सङ्ख्या बढाउन सकेका छौँ। आबको नेतृत्वले हामीले आबको कुराहरूमा पनि अब आउने जनगणनालाई पनि यसलाई ताकिद गर्दै 100 पुऱ्याउनु पर्ने हामी सबैको दायित्व छ, त्यसलाई पनि ताकिद गर्दै दोस्रो सफुती घाँस सांस्कृतिक साँझ गर्ने तयारीमा हामी जुटिरहेका छौँ। यो मध्यकालीन कसरी गरिन्छ भन्ने कुरो तपाईँहरूसँग सल्लाह। र त्यस्तै हामीले अन्तर समाज बिचको युवाहरूसँग पनि भाइचारा रहोस्, सहिष्णुता बढोस्, एक आपसमा युवा समिति पेलुसङको युवा समिति रहेछ, पेलुसङ रहेछ भन्ने कुरा अरू अरू समाजले रहोस्। पोखरामा रहेको लगभग 140वटा समाजमा हामीले यो फुटसल प्रतियोगिता राखेको थियौँ। अहिलेसम्मको पोखरामा हेर्ने भने 55वटा टिम सहभागिता भएर सबैभन्दा पहिलो रेकर्ड तोड्न सफल भएको युवा समितिको यो स्वर्गीय विमला स्मृति फुटसल प्रतियोगिता हामीले यसलाई पनि जमर्को गरिरहेका छौँ। त्यस्तै दीर्घकालीन योजनामा पनि हामीले के जोडेको छ भने हुन त हामी अग्रजहरूसँग हाम्रो अभिभावकहरूसँग जोइन भएर अभिभावकहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। अघि नै हामीलाई पछिका भावी पुस्तालाई समस्या आउने हो कि भावी पुस्तालाई के हो भन्ने कुरालाई पनि मध्यनजर राखेर हामीले प्रवचन कार्यक्रमहरू तयार गर्ने सोचमा गरेका छौँ दीर्घकालीन हिसाबले। यसमा तपाईँहरूसँगै छलफल गरेर हामी अगाडि बढ्नेछौँ, जसमा जुमबाट तमुपे प्रवचन हाम्रा खेली गुरुहरूले गर्ने प्रवचनलाई जुमबाट अन्तर्राष्ट्रिय लेभलमा यहाँ पोखरामा नेपालमा मात्रै होइन सबै लेभलले पनि त्यो सुन्ने सबैबाट त्यो सुझाव होस् र एउटा दस्तावेजको हिसाबले पनि त्यो हामीले गर्न सकिन्छ कि भन्ने हाम्रो दीर्घकालीन योजनामा जुमबाट तमुपे प्रवचन कार्यक्रम हामीले योजना बनाएका छौँ। त्यस्तै तमु भाषा बिस्तारै हराउँदैछ, बाहिर बाहिरका जिल्लाका साथीहरूले तमु भाषालाई कसरी हामीले विकास गर्ने भन्ने कुराहरू भएको छ। हामीले यसलाई व्यवहारिक हिसाबमा बढीमा 5 मिनटभित्र एउटा लघु नाटक गरेर हुन्छ या कसरी गरेर हुन्छ, हाम्रो अधिकारी युट्युबमा हालेर उहाँहरूलाई पनि त्यो सिकाउने एउटा जमर्को गर्ने हामीले सोच गरेका छौँ। र अघि नै हाम्रो अग्रजहरूले भन्नुभयो युवा समितिको सङ्गठन विस्तारको कुराहरू छ।
युवा समितिको सङ्गठन विस्तार गर्न त्यति सजिलो छैन, चुनौती छ। हामीलाई यति गाह्रो भएको छ। हाम्रो अहिलेसम्म हेर्ने भने 11 जिल्लामा युवा समितिको सङ्गठन विस्तार गरेका थियौँ हामीले, तर साथीहरू आउन सकेन। कसैले के भन्यो भने बाटो खर्च छैन भन्नुहुन्छ, कसैले भन्छ तपाईँले आते जाते बाटो खर्च दिनुहुन्छ भन्नुहुन्छ। अनि सधैँ सबैलाई बाटो आते जाते बाटो खर्च दिनु लाग्दा त हामीसँग भएको 2-3 लाख पनि सकिजाने होला फेरि, अनि के गर्ने होला। तर मैले उहाँहरूलाई के भन्यो भने तपाईँहरू आफ्नो बारेमा बुझ्न चाहनुहुन्छ भने पेलुसङमा जोइन हुनुहुन्छ भने स्वेच्छाले आफ्नो रहरले पस्नु होला, कसैको कर्तव्यले नपस्नुहोस्। यहाँ पस्यो भने त अनि पैसा पाउँछ, केही गर्न पाउँछ भन्ने सोच जस्तो भएन नि त, होइन? त्यसैले हामीले उहाँहरूलाई भन्यो, बर्दियाको साथीहरूले त्यही भन्यो, 3 जना मगाउँदाखेरि एकजनाको 5,000को दरले राख्छ, आते जाते भाडा दिनुहुन्छ भने पठाउँछु भन्नुभयो। अनि हामीले माफी मागेँ, मैले सरी म भाडा दिन सक्दिनँ। मैले त्यही भएर हरेक जिल्ला हाम्रो तमु पेलु संघ केन्द्रीय समितिको सङ्गठनको हिसाबले 27वटा जिल्लामा छ। 27वटा जिल्लाको हरेक जिल्ला समिति, त्यहाँको जिल्ला कार्य समितिलाई तपाईँहरूको समन्वय, तपाईँहरूको सहकार्यमा त्यहाँको युवा समितिहरू पठाइदिनुहोस् भनेको त त्यहाँको अभिभावकले नै भूमिका खेल्नुपर्ने होला नि त। युवा समितिसँग बाटो खर्च नहोला, युवा समितिले त्यहाँ कसरी पठाउने होला भनेको त त्यहाँको जिल्ला समितिले पनि त भूमिका खेल्नुपर्छ भनेर उहाँहरूलाई पनि हामीले आधिकारिक चिठी पठाएका छौँ। साथसाथै युवा समिति भएको ठाउँमा पनि हामीले त्यसरी चिठी पठाएका थियौँ, तर उहाँहरूले त्यसरी हेरिरहेको अवस्था छ। त्यो कारणले युवा समिति सङ्गठन विस्तार मात्रै गरेर नहुने रहेछ। सङ्गठन हामीले गरिरहेका छौँ, तर उहाँहरूको अभिभावकहरूसँग त्यहाँको जिल्ला समितिसँग सहकार्य गरिरहँदाखेरि पनि हामीले त्यसलाई सङ्गठन गर्न सकिरहेका छैनौँ। त्यहीँको अभिभावकहरूलाई पनि गाह्रो भयो कि युवा समिति छैन, भयो भने आजको भोलि बाहिर गइजान्छ, फेरि हराउँछ भन्ने अवस्थाहरू देखाइरहेको अवस्था छ। त्यसैले अब अघि नै तपाईँहरूको सुझावलाई हामीले शिरोवर गर्नेछौँ। पक्कै पनि यो कुरामा हाम्रा केन्द्रीय समिति, हाम्रो आदरणीय मामाले अघि नै भन्नुभएको छ, हामी साथ सपोर्ट उहाँहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ। र आगामी योभन्दा अगाडिको दिनहरूका कार्यक्रममा पनि हामीले केन्द्रीय समितिभन्दा बाहिर गएको छैन। केन्द्रीय समितिसँग अथोरिटी लिएर, केन्द्रीय समितिको के अरे स्वीकृति लिएर नै हामीले कार्यक्रम गरिरहेका छौँ। आजै पनि गर्नेछौँ, आजैका दिन पनि गर्नेछौँ र गरिरहेका पनि छौँ। जस्तै दोस्रो के अरे तपाईँको पाँचौँ सांस्कृतिक अभियान हामीले गोर्खाको धार्चे गाउँपालिकामा गऱ्यौँ, जहाँ तपाईँको एक दिन 7 घन्टा उक्लिएर गएको साथीहरू यहाँहरू पनि हुनुहुन्छ। सायद कसैको खुट्टा सुन्यो, कसैको के भयो। हामीले किन त्यहाँ त्यो गाउँहरूमा गएका छौँ भने तमु पेलु संघ भनेको के हो एउटा कुरा बुझाउन चाहन्छौँ र त्यहाँको सांस्कृतिक, त्यहाँको पहिचान दिने त्यस्ता के खालका सांस्कृतिक मौलिक संस्कृतिहरू छ त्यसलाई जोगाउनु पर्छ भनेर उहाँलाई हामी त्यो प्रसाद दिन पनि हामी जान्छौँ त्यहाँ। र अघि नै भन्यो, नाच मात्रै ठुलो कुरा होइन, सांस्कृतिक क्रान्ति पनि हामीले गरिरहेका छौँ। यो पाँचौँ सांस्कृतिक क्रान्तिमा गोर्खाको धार्चे गाउँपालिकामा हामीले गरेको 10 दिन अभियानले गोर्खाको जिल्ला कार्य समिति सङ्गठन गर्नलाई यति पहल भयो, त्यो पहल सायद गर्नेलाई मात्रै थाहा छ र गरेकोलाई मात्रै थाहा छ, अरूलाई चाहिँ वास्ता छ कि छैन त्यो थाहा भएन। हामीले त्यो हाम्रो दायित्व बाबुआमाले गरेको उद्देश्यलाई हामीले परिपूर्ति गर्नुपर्छ है छोराछोरी, हामी सबै सल्लाह गरेर गर्छौँ, अध्यक्ष एउटाको निर्णय कहिले गर्दैनौँ हामीले। त्यसैले हामी यसरी गरिरहेका छौँ। तपाईँहरूलाई त्यो प्रतिबद्धता जाहेर गर्दै र सम्पूर्णलाई हाम्रो 30औँ साधारण सभाको कार्यक्रमलाई सबै भव्य रूपमा सफल पार्नको निमित्त तपाईँहरू अभिभावकहरू, आमाहरू, बाबाहरू र विभिन्न जिल्लाबाट आउनुभएका साथीहरूलाई पुनः एकचोटि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सबैजनालाई मिठो नमिठो भने युवा समिति छोराहरूको पौरख पनि खानुपर्छ क्या बाबुआमाले। हामीले मिठो नमिठो खाना बनाएका छौँ, मिठो नमिठो भए पनि मिठो बनाएर खाइदिनको लागि अनुरोध गर्दै अहिलेको यो उद्घाटन सत्र चाहिँ यहीँ समापन भएको छ। यस पछाडि हामी बन्द सत्र सुरु गर्छौँ, त्यो पनि जति सक्दो छिटो सक्ने जमर्को गर्ने तपाईँलाई जानकारी गराउँदै अहिलेको उद्घाटन सत्र यहीँ समापन भएको छ। मिठो नमिठो खाना खाएर गइदिनुको लागि आमा बाबा सबै सबै साथीमा अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
कोषाध्यक्ष जीवन पौजी तमुलाई पनि आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमु प्येलु संघ केन्द्रीय युवा समितिका सल्लाहकार संयोजक पूर्वाध्यक्ष थमयोजन पौजी तमुलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा आइदिनु होला।
मानिदिनुहोस्, हामी अनुशासनमा बस्ने काम गरौँ। त्यसैले मोबाइल साइलेन्टमा राखिदिनुहोस् र सकभर मोबाइल नचलाउनुहोस् र हामी एक चित्त एक ढिक्क भएर केन्द्रीय युवा समितिले गरेको कार्यक्रमलाई निहाल्ने काम गरौँ र हामीमा भएका कमी कमजोरीलाई पनि सुझाव दिउँ। र अहिले हामीसँग हाम्रो अग्रजहरू हुनुहुन्छ, हाम्रो सल्लाहकार।
तमु प्येलु संघ केन्द्रीय युवा समितिको नेतृत्वमा भए गरेका सम्पूर्ण कार्यक्रमहरूमा पूर्वदेखि पश्चिमसम्म सहभागी भई आफूले पाएको जिम्मेवारी निर्वाह गरिरहेको छ।
यही प्रकारले सक्रिय हुँदै अघि बढिरहँदा आज हामी 30औं साधारण सभा मनाउन सफल भएका छौँ। सातौं महाधिवेशन लगतै केन्द्रीय युवा समितिले गरेका कार्यक्रम तथा गतिविधिहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2079 र 80 पहिलो त्रैमासिक बैठक 2079 5 महिना, यसको मतलब भदौ महिना 19 गते तमु प्यलु संघ केन्द्रीय युवा समितिको सातौं महाधिवेशन एवं नयाँ कार्य समिति गठन पश्चात पहिलो त्रैमासिक बैठक मिति 2079 भदौ 19 गते संस्थाकै परिसरमा बस्यो, जुन बैठकले निम्नलिखित बुँदाहरू पारित गर्यो। युवा समितिको मासिक बैठक हरेक महिनाको अन्तिम हप्तामा बस्ने र उक्त बैठकमा 51% उपस्थित हुनुपर्ने, साथै त्रैमासिक बैठकको मिति स्थान सोही बैठकले तोक्ने। नम्बर 2, समितिको पूर्ण बैठक विभिन्न जिल्ला समितिसँग समन्वय र सहकार्य गर्ने। नम्बर 3, पहिलो
सहयोग गरेका छौँ। तमु प्यलु संघ केन्द्रीय युवा समितिद्वारा 2079 चैत महिनामा आयोजित पाँचौँ बृहत सांस्कृतिक कार्यक्रम गोर्खा, यसका लागि आवश्यक अधिकांश आर्थिक स्रोतको व्यवस्थापन समितिको आफ्नै कोषबाट व्यवस्थापन गरियो। 2080 भाद्र महिनामा अन्तर समाज स्वर्गीय बिमला स्मृति फुटसल प्रतियोगिताको आयोजना गरी करिब रु 4,29,000 रुपैयाँ बचत गर्न सफल भएका छौँ। त्यस्तै लोसार विविध कार्यक्रम 2080 अन्तर्गत करिब रु 3 लाख खर्च भएको थियो भने जसमध्ये करिब रु 98,000 विभिन्न व्यक्ति तथा संस्थाबाट प्राप्त भएको थियो। अन्य रकम युवा समितिको कोषबाट नै हामीले व्यवस्थापन गर्यौँ। विभिन्न गाउँ स्थानमा निर्मित तथा निर्माणाधीन कोइम्बोको लागि समेत आर्थिक सहयोग गर्दै आइरहेका छौँ। यो अघि नै यो महासचिवको प्रतिवेदनमा आइसकेको छ, तसर्थ मैले यो एक एक गरेर लेखेको छैन यहाँ। तमु प्यलु संघ केन्द्रीय युवा समितिद्वारा युवा खेकी तथा युवा खेकी उत्पादन प्रोत्साहनका लागि सञ्चालित युवा खेकी सम्मान कार्यक्रमको निरन्तरताका लागि माछापुच्छ्रे 7 धिताल स्थायी घर भई हाल पोखरा 17 घारीपाटन निवासी श्री, सरी यहाँ नाम मिस्टेक भएछ, पछाडिपट्टि चाहिँ।
संस्थापक अध्यक्षज्यूले तमु प्यलु संघ स्थापना काल भनेको 2046 साल कार्तिक 3 गते 3 गते भन्नुभएको थियो, तर यहाँ साङ्गठिक प्रतिवेदनमा तमु प्यलु संघ स्थापना काल 2047 कार्तिक 3 गते भनेर उल्लेख रहेछ। यसको चाहिँ कारण कस्तो के हो, यो चाहिँ प्रश्न जान्न पाए हुन्थ्यो। र साथसाथै साङ्गठिक प्रतिवेदनमा पेज नम्बर 6 मा अङ्कमा लेखिरहनु भएको छ 8,79,173 समथिङ छ भने अक्षरमा 8,69,173 भनेर उल्लेख रहेछ। यसलाई आधार मान्ने हामीले अक्षरलाई नै हो, तर अङ्कलाई प्रायः जसोले आधार मान्ने गरिँदैन। त्यस कारणले हामीले आधार मान्ने अङ्कलाई के अक्षरले हो, यो पनि प्रश्न हुनु भए हुन्थ्यो। र बाँकी भनेको यो आर्थिक प्रतिवेदन भनेको त फाइनेन्सियल कुरोहरू भइहाल्यो, ढोकाबाट छिर्दाखेरि र जाँदाखेरि राम्रै हुन्छ, तर भित्र गोलमोल त्यो आफ्नै ठाउँ ठाउँमा छँदैछ। त्यो फाइनेन्सियल कुरोहरू त फाइनेन्स सम्बन्धी हेर्ने निकायले त्यो चिज प्रस्तुत गर्नु सक्नुहुनेछ। धन्यवाद। हस्त।
मसँग केही रिपोर्ट छैन र केन्द्रको यो रिपोर्टलाई म केही कुराहरू जस्तै हिसाब किताबमा अलिकति छर्लङ्ग कहीँ पनि प्रश्न जवाफ नआउने किसिम, प्रश्नहरू नआउने किसिमले हुन सकेको भए राम्रो हुन्थ्यो कि, होइन यो यहाँनिर यसो भयो कि यो यसो होइन है भन्दै दोहोऱ्याउँदै जाँदा त्यो अलिकति विश्वसनीय कम हुन जान्छ। फेरि यहाँ लान्छना होइन, हामी तमुहरू एउटा स्वाभाविक जातले नै एकदम अर्काको नखाने जात, त्यसमाथिमा यो धार्मिक सङ्गठन हामी कसरी हुन्छ आफ्नो खर्च गरेर यसमा लागेका छौँ भने यहाँ कहीँ तलमाथि भयो भने शङ्का होइन, तर कहीँ कहीँ अलिकति केही गल्ती त हुन्छ नै, मैले पनि देखेको छु, तर मैले नभने मात्रै साथीहरूको यो तर्क मात्र भन्न खोजेँ कि करिब फिक्स एमाउन्टलाई करिब नभन्दा पनि राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। दुई ठाउँ मैले करिब भन्ने शब्द देखेँ, जस्तै अब 28,000 छ भने 28,000लाई फिक्स रुपियाँ 28,000 भन्दै भयो, करिब किन भन्नु पऱ्यो र? र रिपोर्ट तयार पार्दा सकेसम्म एकदमै फेयर आइदियो भने शङ्का हुँदैन, त्यो नहोस्। यति भन्दै सबै ठिक छ, राम्रो छ। मेरो हकमा, काठमाडौँको हकमा मैले प्रतिवेदन बनाउन पाउने त्यो अवसर पाएको छैन। पछाडि यदि अर्को वर्ष फेरि यहाँहरूको त्यो सौभाग्य मिल्यो भने त्यो प्रतिवेदन पनि लिएर आउनेछु। धन्यवाद, नमस्कार, जय पेलुसंघ।
धन्यवाद।
र यो कास्की जिल्ला त धेरै नजिकको छिमेकी जिल्ला पनि थियो, तर कारणवश या लमजुङको बुद्धिजीवीको कारणले होस् या चाहिँ तमु पेलुसंघ केन्द्रीयको जुन बुद्धिजीवीको कारणले होस्, असाध्यै ढिलो मात्र जुन समिति गठन गर्न पुग्यौँ। जब तमु पेलुसंघ लमजुङ हामी मातृ संस्था भन्छौँ, 2072 साल जेठको 16 गते स्थापना भएको थियो भने त्यसैको तदर्थ समिति 2073 साल जेठको 16 गते तमु पेलुसंघ युवा समिति गठन मेरै नेतृत्वमा गरेर यो 3-4 वर्षको दौरानमा धेरै थोरै जे जसो भए पनि कार्यक्रमहरू चाहिँ हामीले निरन्तरता दिइराखेका थियौँ र पछिल्लो अवस्थामा आएर अब त्यो आफ्नो घरभित्रको कुरा आफैले मात्र थाहा हुन्छ, किन भन्दा पनि हो एउटै घरमा पनि हरेक किसिमको कुराहरू मिल्छ या कुनै बेला मिल्दैन। ती कारणहरूले गर्दाखेरि अहिले लमजुङ जिल्लामा अलिकति यो तमु पेलुसंघको कार्यक्रमहरू एकदम सुस्त गतिमा छ। म यहाँलाई चाहिँ एकदम खुलेरै भन्छु, म ढाड्न पनि सक्दैन। हिजोको जुन स्थापना कालको समय अवधिमा हामीले 73 सालमा जुन तमु पेलुसंघ युवा समिति लमजुङ गठन गरे पश्चात तत्कालै हामी पहिलोचोटि लमजुङ जिल्लाको तमुहरूको बहुलता भएको घना बस्तीहरू तपाईँको घलेगाउँ, घनपोखरा, भुजुङ, पसगाउँ, गिलुङ लगायत त्यो जुन गुरुङहरूको असाध्यै बहुलता भएको ठाउँहरूमा विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू अभियान चलाएर चाहिँ हामीले आफूले जानेका कुराहरू, आफूले बुझेका कुराहरू चाहिँ जुन सांस्कृतिक या चाहिँ के अरे एउटा कार्यक्रम मार्फत हामीले यसरी अभियान चलाएका थियौँ भने त्यसरी नै 74 सालमा हामी नजिकको जिल्ला हाम्रो लमजुङ जिल्लाको छिमेकी जिल्ला मनाङमा पनि त्यसरी नै सप्ताहव्यापी कार्यक्रम हामीले चलाएका थियौँ भने र विभिन्न समयमा चाहिँ हामीले आफ्नै जिल्लाभरिको हरेक गाउँहरूमा चाहिँ हामीले यसरी चाहिँ कुनै बेला अन्तर्क्रियात्मक कार्यक्रमहरू र कुनै बेला यसरी सांस्कृतिक सन्देशमूलक सांस्कृतिक कार्यक्रमहरू चलाएर चाहिँ तमु पेलुसंघप्रति हामी तमुहरूको चाहिँ जुन भाषा संस्कार संस्कृतिहरू लोप भइसकेको जुन अवस्थामा अब हामीको भावी पिँढीमा चाहिँ कसरी चाहिँ हामीसँग भएको हिजोको भाषा संस्कार संस्कृति चाहिँ लोप हुने अवस्थामा अब त्यो पुनः हामी कसरी स्थापना गर्न सकिन्छ भन्ने कुराहरू लिएर हामीसँग केही अग्रज व्यक्तिहरू साथमा लिएर हामीले चाहिँ यसरी कार्यक्रमहरू सञ्चालन गरेका थियौँ भने यो पछिल्लो स्थितिमा अलिकति चाहिँ अब के अरे अलि कमजोरी नै छौँ। अब त्यो के कारणले भन्ने कुराहरू चाहिँ अब हाम्रो भित्रको आन्तरिक कुराहरू, अब जिल्लाको भनौँ न गतिविधिको जुन मातृ संस्थाको भनौँ न केही कार्यक्रमहरू नहुँदा पनि अब जिल्ला एउटा भातृ सङ्गठनले हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर चाहिँ अगाडि लाग्दा पनि चाहिँ कतैबाट केही भनौँ न तिमीहरू यस्तो गर यस्तो नगर भन्दा त नभन्ला, तर पछि कार्यक्रम गरिसकेपछि केही अफसोस कार्यक्रमहरू चाहिँ हामीले अवश्य भोग्नुपर्ने रहेछ। त्यो मैले आफैले भोगेको कुरा हो। त्यसो भएको हुनाले लमजुङ जिल्लामा मातृ संस्थाको हिसाबले अहिले मातृ संस्था पनि एकदम अलिकति सुस्तामै छौँ र त्यो कारणले गर्दा पनि हामी युवा समिति हिजोको दिनमा यहाँहरू तमु पेलुसंघ केन्द्रीय युवा समितिसँग सहकार्य भएर विभिन्न किसिमका चाहिँ कति हातेमालो गरेर कति कस्तो खालका सान्दर्भिक कार्यक्रमहरू चाहिँ आदान प्रदान गरेर चाहिँ कति राम्रो भएको थियो भने अहिले पछिल्लो स्थितिमा आएर चाहिँ धेरै चाहिँ हामी अलि खुम्चेको अवस्थामा छौँ। र मलाई के आशा छ भने अब म यहाँ तमु पेलुसंघ केन्द्रीय युवा समितिका अध्यक्ष दाजु उहाँ चाहिँ मेरो चाहिँ एकदम शिर निहुरा चाहिँ के अरे उहाँसँग म भन्नुपर्छ कि किन भन्दाखेरि उहाँ धेरै पहिलादेखि नै चाहिँ यो संस्थाप्रतिको अग्रजको हिसाबले उहाँले चाहिँ सबै कुरा चाहिँ भोगेको पनि छ, बुझेको पनि छ, सबै कुरा जानेको पनि छ। त्यसो भएको हुनाले मलाई यो लमजुङ जिल्लामा मैले दुई कार्यकालमा अध्यक्ष भएर चलाइराख्दाखेरि मैले उहाँसँग चाहिँ सहकार्य भएर धेरै कुराहरू बुझ्ने अवसर पायो। धेरै यो तमुवाहरूको जुन भाषा संस्कार संस्कृतिको बारेमा चाहिँ मैले धेरै कुराहरू सिक्ने अवसरहरू पायो। अझै आगामी दिनहरूमा पनि मैले यो आफ्नो जातित्वको हिसाबमा हरेक कुराहरूमा उहाँबाट केही कुरा सिकेर मैले पनि मेरो जिल्लामा, मेरो चाहिँ गाउँठाउँमा र मैले बोलेर प्रभावित पार्ने ठाउँहरूमा चाहिँ मेरो यो आफ्नो जातीय धार्मिक संस्थालाई त्यसरी नै चाहिँ मौलाउनेछु भन्ने आशाको साथ म आजको यो मेरो भनौँ न साङ्गठनिक प्रतिवेदन त मैले योभन्दा अघिल्लोको साधारण सभा मैले त्यही सूचना पाएर मैले साङ्गठनिक एवं आर्थिक पनि त मैले तयारी गरेको ल्याएको थियौँ र अहिले चाहिँ मैले के मात्र सूचना पाएँ भने साधारण सभा पर्यवेक्षक के अरे प्लस प्रतिनिधि गरेर 3 जना चाहिँ उपस्थिति भइदिनु भन्ने सूचना एकदम मेरो के अरे खास साइनोले सोल्टी हो, तर म बिचरा पहिलादेखि बाबु भाइ भनिराख्छ मेरो कमल सोल्टीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँले यो जिल्ला केन्द्रमा केही कार्यक्रम हुनासाथ मलाई सुरुमा सम्झिहाल्नुहुन्छ उहाँले, म उहाँलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै म आजको यो तमु प्येलु संघ केन्द्रीय युवा समितिको बन्द सत्रको कार्यक्रमलाई एकदम सफल र मर्यादितपूर्वक सफल होस् भन्ने यहाँ भन्दै म यहाँहरूसम्म बिदा हुन्छु। नमस्ते, जय तमु प्येलु संघ।
अध्यक्षज्यू र विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका तमु प्येलु सङ्घका जिल्ला साथीहरू, अध्यक्षज्यूहरूमा तमु प्येलु सङ्घ जिल्ला नवलपरासी युवा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोला छ्याजलो। आज यस साधारण सभामा भाग लिएर जिल्लाबाट नेतृत्व गरेर आउन पाउँदा एकदमै खुसी पनि लागेको छ र मनमा लागेका कुराहरू जानी नजानी भन्न पनि गइरहेको छु। अलिकति त्यही त हो, अब गुरुङको छोरो यसरी बोल्नलाई अलिकति मञ्चमा आएर डर लाग्ने, मनमा त कति हो कति कुरा छ, तर पनि अब यहाँ आउँदा रातै पिरो हुने, मुटु ढुकढुक हुने जस्तो फिल हुने क्या, मनमा त कति न कति बोल्न मन लाग्छ होइन। अघि अध्यक्षज्यूले पनि भन्नुभयो, व्यक्तित्व विकासको लागि पनि म जे जति हुन्छ भन्छु भनेर अगाडि सरेको। र हाम्रो तमु प्येलु सङ्घ जिल्ला युवा समितिको त्यस्तो प्रतिवेदन त त्यति हामी तयारी छैन, त्यही पनि हाम्रो युवा समिति चाहिँ हाम्रो तदर्थ समितिमा 2080 सालमा गठन भएको थियो र 81 सालमा त्यसलाई पूर्ण रूपमा कार्य समितिमा पूर्ण रूप दिनको लागि हामीले केन्द्रबाट पनि हाम्रो प्रथम उपाध्यक्षज्यू आउनुभएको थियो र हाम्रो त्यसरी गठन भएको थियो। र हामीले चाहिँ तदर्थ समितिमा हुँदाखेरि देउसी भैलो सेउडा अनि हाम्रो युवा समिति गठन भएको छ है भनेर हामीले प्रत्येक हाम्रो समाजमा हुनुभएका प्रत्येक घरमा जाँदाखेरि उहाँहरूले खुसी भएर अहै हाम्रो युवाहरू जागृत हुनुभयो रहेछ, उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर उहाँहरूले कोहीले 1000 कोहीले 2000 यति आर्थिक सहयोग गर्नुभएको थियो। र हामीले त्यसबाट हाम्रो त्यो आर्थिकबाट हामीले अलिकति हाम्रो युवाको भवन बनाउनको लागि हाम्रो नगरपालिकाबाट त अलिकति 5 लाख जति बजेट परेको थियो, तर त्यसमा अलिकति अपुग भयो, त्यसमा हामीले 20,000 जति सहयोग गऱ्यौँ र केही रूपमा हाम्रो बजेट पनि छ। यो डाटा चाहिँ मैले अब त्यसरी सङ्कलन गरेर लिएको छैन, त्यही पनि यसो छोटो मिठो भयो भने यसो प्रतिवेदन बताउँ भनेर। अनि हामीले जिल्लामा हुनुभएका हाम्रो युवा साथीहरूलाई दुःख पर्दा हामी युवा समितिहरू गएर केही रूपमा आर्थिक सहयोग हुन्छ कि भनेर हामीले कतिपय एक दुईजना युवा साथीहरूलाई पनि आर्थिक रूपमा सहयोग, बिरामी हुँदा भेटघाट कार्यक्रम गर्दा त्यसरी पनि खर्च भएको थियो। र म के भन्न चाहन्छु भने अलिकति हाम्रो केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय साथीहरूलाई पनि अलिकति के भन्न चाहन्छु भने हामी अब तराईमा जन्मेर हुर्केकालाई अलिकति हाम्रो तमु भाषा, मौलिक भाषा अलिकति हामी कमजोर छौँ, यसमा भाषाको एकदमै समस्या छ। र हाम्रो तराई जिल्लातिर नवलपरासीदेखि नवलपुर यतातिर अलिकति इकाइ युवा समितिको इकाइ अलिकति समिति अलिक गठन अलिक कम भएको कि जस्तो भान भएको छ। अलिकति यो समितिको विस्तार गर्नको लागि अलिकति केन्द्रीय युवा साथीहरूको अलि नजर ध्यान जाओस् भन्न चाहन्छु। र मलाई पनि अरूको जस्तो अरू छन्, अब तमुहरूको विभिन्न सङ्घ संस्थाहरू छन् नि होइन, हालसालै भयो नेपाल तमु विद्यार्थी समितिको अधिवेशन, उहाँहरूको एकदमै युवाहरूको त्यस क्षेत्रमा एकदम जमात देखियो। आफूलाई पनि त्यो देख्दाखेरि हामी तमु पेलु सङ्घको पनि युवाहरू अलिक गठन कम भएको हो कि इकाइ अलिकति कम भएको जस्तो भान भयो। उहाँहरूको जस्तो कार्यक्रम भव्य र सभ्य एकदम सफल भएको र उपस्थिति एकदमै धेरै देख्दाखेरि हाम्रो पनि यसरी अगाडि बढाउन पाए हुन्थ्यो भन्ने मनमा एकदमै लागेको छ। त्यसमा अब हाम्रा केन्द्रीय अध्यक्षज्यू लगायत केन्द्रीय युवा साथीहरूले पनि त्यसको लागि ध्यान दिनुहुनेछ भन्ने मलाई आशा लिएको छु। र हजुरहरूले प्रायः जसो अहिले यता सिक्लेस गोर्खाको धुम्चे गाउँ हो कता के भन्नुभयो, त्यहाँतिर विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू लिएर पनि गएको हुनुहुन्छ। अब त्यस्ता कार्यक्रमहरू अब तराईका जिल्लाहरूमा पनि अलिकति मान्यता दिएर त्यहाँ पनि छ नै हाम्रो तमु पेलु सङ्घका युवाहरू भनेर त्यसमा पनि अझै हजुरहरूले एकदमै ध्यान दिनुहोला। हामी साथ सपोर्ट छौँ, हामी त्यसको लागि जे जति छौँ हामी युवाहरूको समस्या त्यही छ, हजुरहरूलाई पनि थाहा होला। आफ्नो अब भविष्य पनि हेर्न पर्यो र साथसाथै हाम्रो आफ्नो पेतालुतालाई पनि हामीले ध्यान दिएका छौँ। र यति भन्दै आजको यस बन्द सत्र कार्यक्रम भव्य र सभ्य भइसकेको छ। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। जय पेतालुता।